नमस्ते यहाँहरू सम्पूर्ण साथीहरूलाई। तपाईँहरूलाई टेक्निकल एनालाइसिसको विभिन्न सिरिजहरू बनाउने क्रममा आज मैले विशेष गरेर यो क्यान्डलस्टिक प्याटर्न है, जुन कुरा हामी टेक्निकल एनालाइसिस गर्ने मान्छेले नयाँ साथीहरू तपाईँहरू विशेष गरेर मैले नयाँ साथीहरूको लागि भिडियोहरू अहिले बनाइराखेको छु। एकदम बेसिक कन्सेप्टबाट एडभान्ससम्म मैले तपाईँहरूलाई भिडियो बनाउँदै जानेछु। तपाईँहरू हाम्रो च्यानललाई फलो गर्दै जानुहोला, हेर्दै जानुहोला र केही तपाईँलाई भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नु पनि हुन्छ। आजको यो भिडियो एकदमै महत्त्वपूर्ण कुरा छ कि तपाईँले टेक्निकल एनालाइसिस सिक्न आफैले सिक्न खोज्दै हुनुहुन्छ भने यो क्यान्डलस्टिक प्याटर्न चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। क्यान्डलस्टिक प्याटर्न भनेको कस्ता खालका क्यान्डल बन्दा मार्केट बढ्छ अथवा कस्ता खालका क्यान्डल बन्दा मार्केट घटेर जान्छ भन्ने कुराहरू तपाईँलाई क्यान्डलले पनि रिप्रेजेन्ट गराउँछ। त्यस पछाडि तपाईँले इन्डिकेटरहरू, प्राइस एक्सन होइन, एसएमसी, वेब काउन्ट, विभिन्न तरिकाहरूमध्ये सबैभन्दा पहिला प्राइस एक्सन अन्तर्गत पर्ने सबैभन्दा पहिला हामीलाई क्यान्डलको प्याटर्न जान्नु पर्छ। कस्ता खालका क्यान्डलहरूको प्याटर्न बन्दा मार्केट घट्छ अथवा बढ्छ भन्ने कुराहरू जान्न अति आवश्यक छ। त्योसँग रिलेटेड आज मैले यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर आज मैले दुईटा प्याटर्नहरू, बुलिस हरामी प्याटर्न र बुलिस बियरिस हरामी प्याटर्न र इन्गल्फिङ, बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङ प्याटर्न चाहिँ तपाईँलाई प्रस्तुत गर्दैछु। नाम सुन्दा नयाँ साथीहरूलाई अचम्म लाग्ला, के भनेको भन्ने पनि हुनसक्छ। अहिले म तपाईँलाई सरल भाषामा बुझाउँछु र तपाईँहरूलाई सिकाउने प्रयास गर्छु है त। ल, फर्स्टमा हेर्नुहुन्छ भने कुनै पनि जस्तै यहाँ चार्टमा त विभिन्न प्रकारका क्यान्डलहरू बनेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ होइन। विभिन्न प्रकारका कुनै डोजी बनेको छ, ह्याम्बर बनेको छ, इन्भर्टेड ह्याम्बर बनेको छ, इन्गल्फिङ बनेको छ, हरामी बनेको छ होइन, अनि माराबोजु बनेको छ, बुलिस बियरिस माराबोजु बनेको छ, विभिन्न क्यान्डलहरू बनेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्ने कुराहरू म तपाईँलाई अब नयाँ स्लाइडबाट चाहिँ त्यो कुरा चाहिँ प्रस्तुत गर्छु है त। अब नयाँ स्लाइडमा म तपाईँलाई अर्को स्लाइडमा म तपाईँहरूलाई प्रस्तुत गर्छु। जस्तो फर्स्टमा मैले तपाईँहरूलाई फर्स्टमा यो इन्गल्फिङ प्याटर्न, बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङको तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ। बुलिस इन्गल्फिङ प्याटर्न र बियरिस इन्गल्फिङ प्याटर्न भनेको यो दुईटा प्याटर्न है। तपाईँले अब एकदमै ध्यान दिएर सुन्नुहोला। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो फिगरमा देख्न सक्नुहुन्छ, एउटा रेड क्यान्डल बन्यो होइन, एउटा रेड क्यान्डल बन्यो र पछाडि एउटा ग्रिन क्यान्डल बन्यो। भनेको यो रेड क्यान्डलको तपाईँले हेर्नुहुन्छ भने यो क्लोजिङ कहाँ हुन्छ, ओपनिङ कहाँ हुन्छ तपाईँलाई थाहा छ। रेड क्यान्डलको क्लोजिङ जहिले पनि हाईमा हुन्छ, यहाँबाट ओपनिङ भयो, यहाँ आएर क्लोजिङ भयो होइन, र यहीँनिर चाहिँ यसको ओपनिङ र क्लोजिङ भएको थियो यो क्यान्डलको, यो रेड क्यान्डल। अनि भोलिपल्टको क्यान्डल चाहिँ के बन्थ्यो भन्दा ओपनिङ तलबाट भयो, यसको भन्दा तल भयो। अघिल्लो दिनको यो क्यान्डलको रेड क्यान्डलको ओपनिङ यहाँ थियो नि त, योभन्दा तलबाट ओपनिङ भयो, किनभने ग्रिन क्यान्डलको ओपनिङ जहिले पनि तलबाट हुन्छ र क्लोजिङ माथि भयो। भनेको यो अगाडिको क्यान्डललाई, यो अगाडिको रेड क्यान्डललाई ग्रिन क्यान्डलले के गरिदियो, खप्लक्कै खाइदियो, इन्गल्फ गरिदियो क्या, खाइदियो सबै। यसको अप र डाउन, ओपनिङ र क्लोजिङ प्राइस चाहिँ सर्लक्क खाइदिएर त्यसलाई छेकिदियो। हो, त्यस्तो क्यान्डललाई हामी के भन्छौँ भन्दा बुलिस इन्गल्फिङ प्याटर्न अथवा बुलिस इन्गल्फिङ क्यान्डल प्याटर्न चाहिँ भन्ने गरिन्छ त्यसलाई है। ल, यो फेरि के हुनु पर्यो भन्दा यदि मार्केट डाउन ट्रेन्डमा छ, मार्केट घटिराखेको छ, बटममा आएर यस्तो प्याटर्न बन्छ भने मार्केट चाहिँ के गर्छ, बढेर जानेछ है। फेरि मार्केट बढ्दा सधैँ यस्तै प्याटर्न बन्नुपर्छ भन्ने होइन, त्यस्तो होइन, अरू प्याटर्न पनि बन्न सक्छ। अरू आगामी दिनमा म तपाईँहरूलाई बताउनेछु। यदि यस्तो प्याटर्न बनेछ भने अहिले म तपाईँलाई रियल चार्टमा पनि, नेप्सेको चार्टमा लगेर पनि देखाउँछु। पहिला यो कन्सेप्ट, यदि यस्तो प्याटर्न तपाईँले बनेको देख्नुहुन्छ, अगाडिको क्यान्डललाई पछाडिको क्यान्डलले, अगाडिको रेड क्यान्डल सानो र ग्रिन क्यान्डल एकदमै ठुलो बन्छ र इन्गल्फ गरिदिन्छ। हेर्नु त, सट्टै खाइदियो त्यहाँभित्रै पारिदियो नि त्यसलाई त होइन। यस्तो पारिदियो भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा बुलिस इन्गल्फिङ प्याटर्न भनिन्छ। यसलाई चाहिँ नामै त बुलिस इन्गल्फिङ भनेको यसले चाहिँ मार्केट चाहिँ बढेर जान्छ। यस्तो प्याटर्न तपाईँले डाउन ट्रेन्डमा देख्नुभयो भने तपाईँले बाईका लागि हेर्नुहुन्छ। र अर्को प्याटर्न छ फेरि यसैको अपोजिट, बियरिस इन्गल्फिङ। अघि के थियो, बुलिस रेड क्यान्डल अगाडि बनेर ग्रिन क्यान्डल ठुलो बनाएको थियो, यो बुलिस इन्गल्फिङ भएको थियो। अहिले फेरि ग्रिन क्यान्डल अगाडि सानो बनेको छ, रेड क्यान्डल ठुलो बनाएको छ। अब मार्केट यदि अप ट्रेन्डमा छ, तपाईँले एरोमा पनि देख्न सक्नुहुन्छ, अप ट्रेन्डमा छ र यसलाई पनि के गरिदियो, अघिल्लो दिनको क्यान्डललाई पछिल्लो दिनको क्यान्डलले के गरिदियो, इन्गल्फ गरिदियो, खाइदियो, भित्र पारिदियो सबै। हेर्नु त, योभन्दा यसलाई पुरै छोपिदियो क्या। त्यस पछाडि त्यस्तो क्यान्डललाई के भनिन्छ भन्दा बियरिस इन्गल्फिङ क्यान्डल। त्यो बियरिस इन्गल्फिङ क्यान्डल के हुन्छ त भन्दा यदि मार्केट बढिराखेको छ यसरी जिगज्याग गरेर, टपमा गएर यस्तो प्याटर्नहरू बन्छ भने त्यस पछाडि मार्केटमा के हुनसक्छ? करेक्सन हुनसक्छ, मार्केट घटेर जान्छ है। यो कुरा चाहिँ तपाईँले याद गर्नु। यो कुरा चाहिँ म फेरि तपाईँलाई रियल चार्टमा पनि देखाउँछु, हेर्नु होला। अहिले पहिला तपाईँले यो कन्सेप्ट है, इन्गल्फिङ बुलिस र बियरिस, र त्यस पछाडि अर्को प्याटर्न छ हामीसँग। अर्को प्याटर्न म अब तपाईँलाई देखाउँछु है, अर्को स्लाइड म तपाईँलाई सेयर गरेर देखाउँछु है त। अब हामीले अर्को स्लाइडमा हेर्नुहुन्छ भने अर्को स्लाइड के छ त भन्दा हामीसँग इन्गल्फिङ भइसक्यो हाम्रो, अर्को स्लाइडमा चेन्ज गर्छु है। अब अर्को क्यान्डलमा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा बुलिस हरामी र बियरिस हरामी है, बुलिस र बियरिस हरामी। बुलिस हरामी भनेको के छ त भन्दाखेरि अघिल्लो दिनको क्यान्डल रेड क्यान्डल ठुलो बन्छ र पछिल्लो दिनको क्यान्डल के बन्छ भन्दा त्यसको ओपनिङ र क्लोजिङ यो भित्रै पर्छ क्या है। त्यस भएर यसलाई हरामी भनिन्छ। नेपालीमा नि हरामी चाहिँ अलि नेगेटिभ वर्डको रूपमा बुझिन्छ भने यहाँ टेक्निकलमा यसलाई चाहिँ पोजिटिभै मानिन्छ बुलिस हरामी है। र पछिल्लो दिनको क्यान्डल के बन्छ? सानो बन्छ, योभन्दा सानो। अहिलेको तपाईँको इन्गल्फिङ चाहिँ अपोजिट अगाडि बनाएको थियो, अहिले चाहिँ पछाडि बनाएको छ, तपाईँले याद गर्नुहोस् है, नत्र नोट डाउन गरेर राख्दा पनि हुन्छ। र अघिल्लो दिन फर्स्ट दिन के भयो? मार्केट डाउन ट्रेन्डमा थियो, मार्केट घटिराखेको थियो, एउटा बेरिस क्यान्डल बन्यो ठुलो, र भोलिपल्ट के बन्यो? एउटा बुलिस क्यान्डल बन्यो, तर त्यसको ओपनिङ र क्लोजिङ भन्दा बिचमा बन्यो क्या, बिचतिर बन्यो भने त्यसलाई चाहिँ बुलिस हरामी प्याटर्न मानिन्छ। त्यसले मार्केट चाहिँ बढेर जाने सङ्केत, नामै त बुलिस भनेपछि बढेर। र अर्को प्याटर्न फेरि मार्केट के छ? अप ट्रेन्डमा छ, मार्केट बढिराखेको छ है, र अघिल्लो दिन एउटा बुलिस क्यान्डल बनाएको छ ठुलो होइन, बुलिस क्यान्डल, तर भोलिपल्ट के बन्यो? सानो बियरिस क्यान्डल बन्यो। त्यो बियरिस क्यान्डल फेरि यसको ओपनिङ र क्लोजिङ भन्दा भित्र पर्ने गरी, भित्र पर्ने गरी है, त्यस्तो बन्छ भने त्यसलाई चाहिँ के भनिन्छ? बियरिस प्याटर्न मानिन्छ। यस्तो क्यान्डल बन्दा चाहिँ यस्तो प्याटर्न, दुईटा प्याटर्न तपाईँले टपमा गएर देख्नुहुन्छ, मार्केटको कुनै पनि कम्पनीको स्टकको प्राइसको टपमा गएर देख्नुहुन्छ भने त्यस पछाडि मार्केट चाहिँ घटेर जाने चान्स चाहिँ बढी हुन्छ। अब यही कुरालाई मैले तपाईँलाई रियल चार्टमा, नेप्से अल्फाको रियल चार्टमा पनि देखाउँछु, तपाईँहरूलाई यहाँ ध्यान दिएर हेर्नु है त। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँले, अब यहाँनिर हेर्नुहुन्छ भने मैले यहाँ तपाईँलाई हेर्न सजिलो होस् भनेर यहाँ कता कता देखाइराखेको छु, यहाँ पक्नु यहाँ बनाएको छु, तपाईँलाई देखाउँछु है। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर प्याटर्न हेर्नुहोस् है, यहाँ के भयो भन्दा मार्केट के थियो? अप ट्रेन्डमा थियो। हेर्नुहोस् है, एकदमै ध्यान दिएर बुझ्न पर्ने कुरा छ है। मार्केट चाहिँ के थियो? अप ट्रेन्डमा थियो, बढिराखेको थियो। टपमा गएर के बनाइदियो? तपाईँको बियरिस इन्गल्फिङ भनेको अघिल्लो दिनको क्यान्डललाई पछिल्लो दिनको रेड क्यान्डलले के बनाइदियो? खप्लक्कै खाइदियो, सबै भित्र पार्यो क्या। त्यस पछाडि मार्केट के भयो? घटेर आयो। थोरै होस् धेरै होस् मार्केटको सेन्टिमेन्ट अनुसार घट्छ है। अब एकदमै ऱ्यापिडली बियरिस मार्केट छ भने त अझ धेरै घट्ला, नत्र थोरै होस् धेरै होस् त्यसले चाहिँ के गराउँछ? घटाउँछ। त्यसकारण त्यस्तो प्याटर्नहरू टप र बटममा तपाईँले देख्नुभयो भने तपाईँ अलर्ट हुनु पऱ्यो कि अब मार्केट घट्दैछ अथवा बढ्दैछ भनेर तपाईँहरू अलर्ट हुनु है। एउटा प्याटर्न हेर्नुहोस् है। अनि त्यस पछाडि अर्को पनि मैले यहाँ तपाईँलाई देखाएको छु, तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो पनि लगभग बियरिस हरामी टाइपको प्याटर्न है। हुन त यसको अब यो विक चाहिँ अथवा अप्पर स्याडो अलि माथि गएको जस्तो देखिएको छ, तर स्याडोले केही भने यसको बडी छ नि, अघिल्लो क्यान्डलको बडीभन्दा पछिल्लो क्यान्डलको बडी के भएको छ भन्दाखेरि अघिल्लो एकदम लामो बनेको थियो, पछिल्लो सानो बनेको छ बडी। अनि त्यसलाई के भनिन्छ त भन्दाखेरि यो अघिल्लो बुलिस माराबुजु क्यान्डललाई पछिल्लो बियरिस क्यान्डलले के गरिदियो त भन्दाखेरि के गर्यो भन्दा त्यसको बिचतिरमै ओपनिङ र क्लोजिङ भयो, त्यसलाई चाहिँ हामी बियरिस हरामी क्यान्डल भन्छौँ। यसले चाहिँ मार्केट के गर्यो? त्यस पछाडि मार्केट चाहिँ घटेर गएको रेकर्ड छ। अनि हेर्नुहुन्छ भने त्यस पछाडि प्राइस चाहिँ घटेर गयो होइन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। अब अन्त पनि धेरै बनेको छ, तपाईँलाई सर्टकट अहिले देखाउनको लागि मैले यहाँ गरेको छु। अब तपाईँले अन्त पनि हेर्न सक्नुहुन्छ, अरू अरू स्टकको अरू अरू कम्पनीमा पनि हेर्न सक्नुहुन्छ होइन, जुनसुकै कम्पनीमा पनि यही हो। अहिले त मैले नेप्सेमा देखाएँ तपाईँलाई सजिलोको लागि होइन। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ, भनेको के भयो त? मार्केट डाउन ट्रेन्डमा आयो, डाउन ट्रेन्डमा थियो। अघिल्लो दिनको जुन रेड क्यान्डल पछिल्लो दिनको ग्रिन क्यान्डलले बुलिस क्यान्डलले के गरिदियो? खप्लकै खाइदियो, इन्गल्फ गरिदियो। मैले अहिले सुरुमा पढाउँदा भनेको थिएँ नि तपाईँलाई, इन्गल्फ गरिदियो भने यस्तो दुईवटा प्याटर्न बटममा देख्नुहुन्छ भने त्यसले मार्केट बढेर जाने हो। अब डाउन ट्रेन्ड मार्केट छ भने धेरै नबढ्ला, तर केही न केही बढ्यो, केही न केही बढ्यो है। यो चाहिँ के भयो? बुलिस इन्गल्फिङ प्याटर्न। अब त्यस्तै अर्को प्याटर्न पनि मैले यहाँ तपाईँलाई सम्भवतः अब अर्को प्याटर्न म तपाईँलाई देखाउँछु, तपाईँले ध्यान दिएर हेर्नु है। त्यस्तै तपाईँले अरू स्टकको प्राइसहरूमा अन्त पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो मैले यहीँ मात्रै देखाएको, अब यहाँ एक दुई ठाउँमा मिलेको ठाउँमा मात्रै देखाएको होइन, तपाईँले आफू स्टकहरूमा स्टकको प्राइसमा तपाईँले लगाउनु होला, कुनै पनि कम्पनीको चार्ट खोल्नु होला होइन, त्यो चार्टमा तपाईँले लगाएर हेर्नु है, क्लियरली त्यो कुराहरू तपाईँले इजिली देख्न सक्नुहुन्छ है। यहाँ चार्ट खोल्दैछु कि जुनबाट खोले पनि हुन्छ, तपाईँले नेप्से अल्फाबाट खोले हुन्छ, जहाँबाट है। तपाईँले यी कुराहरू चाहिँ याद गर्नु है साथी। यहाँनिर मैले अघि देखाएँ, हेर्नुहोस् बियरिस इन्गल्फिङ प्याटर्न यहाँ बनेको छ, यो बियरिस इन्गल्फिङ प्याटर्न हो, तपाईँले हेर्न सक्नुहुन्छ बियरिस इन्गल्फिङ प्याटर्न त्यसले मार्केट घटाएको छ। र यस्तै तपाईँले अरू अन्त पनि हेर्न सक्नुहुन्छ है, हेर्दै हेर्दै जानुपर्छ यहाँ कहाँ कहाँ बनेको छ। म त बानी परेको भएर ठ्याक्क देखिहाल्छु, तपाईँहरूलाई केही समय लाग्न सक्छ, बिस्तारै हेर्दै जानु। यहाँनिर पनि हेर्नुहुन्छ भने यो दुईवटा प्याटर्नहरू, यो दुईवटा क्यान्डललाई हेर्नुहुन्छ भने बियरिस होइन कि यो बुलिस इन्गल्फिङ प्याटर्न हो। यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, ए बुलिस इन्गल्फिङ प्याटर्न देखिएको छ होइन, सही। अब अन्त पनि हेर्दै जाउँ कहाँ कहाँ बनेको छ। यहाँनिर पनि अघि मैले तपाईँलाई देखाइसकेको छु होइन। यसै तपाईँले चार्टमा अथवा स्टकको प्राइसमा कुनै पनि कम्पनीको चार्ट खोल्नुहोस्, त्यसमा लगाउनुहोस् अनि त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर हेर्नु, यहाँनिर मैले अघि देखाएको थिएँ तपाईँहरूलाई, के भनेको थिएँ भन्दा यसलाई बुलिस हरामी भन्यो होइन। बुलिस हरामी भनेको अघिल्लो दिनको बियरिस क्यान्डललाई बुलिस क्यान्डलले के गर्यो, बिचमा सानो चुटुक्कको बन्यो क्या, त्यसले चाहिँ के गर्छ, मार्केट बढेर जान्छ। यस्ता प्याटर्नहरू जब तपाईँले चार्टमा देख्नुहुन्छ अथवा कुनै पनि स्टकको चार्टमा तपाईँले देख्न सक्नुहुन्छ भने तपाईँ त्यति बेला चाहिँ अलर्ट। चार्ट क्यान्डलबाट मात्रै पनि हामीलाई धेरै कुराहरूको रिप्रेजेन्ट गराउँछ है। त्यस कारणले क्यान्डललाई राम्रोसँग तपाईँले वाच गर्नुभयो भने, हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यसले नै धेरै कुराहरूको रिप्रेजेन्ट। अब त्यस पछाडि अरू प्याटर्नहरू छ तपाईँको, जस्तै डोजी, ह्याम्बर, इन्भर्टेड ह्याम्बर। आगामी दिनमा ती भिडियोहरू पनि म तपाईँहरूलाई बनाउनेछु। यदि त्यस्तो भिडियो चाहनुहुन्छ भने तपाईँले कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला, भिडियोलाई एउटा लाइक गर्नुहोला र तपाईँ पनि हामीसँग टेक्निकल एनालाइसिसको क्लासमा जोइन गर्न चाहनुहुन्छ भने है भने तपाईँले हामीले यो फेसबुक पेज, हाम्रो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल पेजमा लाइक फलो गरेर तपाईँहरू जोडिनु होला र यसमा तपाईँले म्यासेज गर्नुहोला अथवा यसको वाट्सएपमा अथवा यसैमा पनि तपाईँले म्यासेज गरेर हामीसँग बेलुका 8 बजे जुमबाट हुने अनलाइन क्लासमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।